Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपालको जनसंख्या, पपुलेसन अफ नेपाल सम्बन्धी यो भिडियोमा म जनसंख्याको बारेमा चर्चा गर्नेछु, साथसाथै नेपालमा जनसंख्याको इतिहास सम्बन्धी पनि चर्चा गर्नेछु। मानवीय संख्याको तथ्याङ्गत अध्ययन गर्ने शास्त्र भनेकै डेमोग्राफी हो। The study of structure of human population भनिन्छ, जसमा बर्थ र डेथलाई मानिन्छ र त्यही अनुसारको स्ट्याटिस्टिक्स बनाइन्छ र त्यसले नै पपुलेसन अथवा जनसङ्ख्याको आधार देखाउँदछ। कुनै पनि स्थानको जनसङ्ख्या परिवर्तन हुनमा त्यस स्थानको जन्म, मृत्यु र बसाइसराईलाई गणना गरिन्छ र जन्म, मृत्यु र बसाइसराईले नै उक्त स्थानको जनसङ्ख्या परिवर्तनमा मुख्य भूमिका खेलेको हुन्छ। जन्म, मृत्यु र बसाइसराईलाई जनसङ्ख्याको घटबढका कारकको रूपमा पनि मानिन्छ। प्रजनन, मरण र बसाइसराईलाई पनि एउटा डेमोग्राफिक प्रक्रिया भनिन्छ। जनसङ्ख्याको आकार, बनावट र वितरणमा भइरहेको परिवर्तनबारे जुन तथ्याङ्कीय अथवा गणितीय आधारमा जुन अध्ययन र विश्लेषण गरिन्छ त्यसलाई नै हामी के भन्छौँ त? डेमोग्राफी भन्छौँ। जन्मलाई प्रजनन, मृत्युलाई मरण, जसलाई अङ्ग्रेजीमा मोर्टालिटी पनि भनिन्छ, अप्रवासनलाई बसाइसराई प्रक्रिया भनिन्छ। जनसङ्ख्या वृद्धि दरका केही महत्त्वपूर्ण तत्त्वहरू हेर्नुभयो भने जन्म हो। जन्मको प्रक्रिया हेर्दा फर्टिलिटी, प्रजनन भनिन्छ र मापन भन्दा जन्म दर भनिन्छ, फर्टिलिटी रेट भनिन्छ जसलाई नेपालीमा। त्यस्तै मृत्यु अर्को तत्त्व हो, जुन मरण मोर्टालिटी प्रक्रिया हो मृत्युको, र मृत्युको मापन चाहिँ मृत्यु दर मोर्टालिटी रेटबाट गरिन्छ। बसाइसराई अर्को तत्त्व हो जनसाङ्ख्यिक तत्त्व अन्तर्गतको, र बसाइसराई प्रक्रिया हो जसलाई हामी माइग्रेसन भन्छौँ र यसको मापन बसाइसराई दर माइग्रेसन रेटबाट गरिन्छ। जनसङ्ख्या तथ्याङ्कहरूका स्रोतहरू हेर्नुभयो भने भाइटल रेजिस्ट्रेसन, जसलाई पञ्जीकरण व्यवस्था, नमुना सर्वेक्षण स्याम्पल सर्वे, प्रशासकीय अभिलेख एडमिनिस्ट्रेटिभ रेकर्ड र जनगणना सेन्सस चारवटा तत्त्वहरू हुन्छन्। नेपाल यो त भयो जनसङ्ख्या सम्बन्धी जानकारी। जनसङ्ख्या के हो, जनसङ्ख्या कसरी निकालिन्छ र जनसङ्ख्या निकाल्ने विधिहरू के के हुन् भनेर। अब लागौँ नेपालको जनसङ्ख्या, पपुलेसन अफ नेपाल सम्बन्धी जानकारी लिन। नेपालमा विक्रम सम्वत 1968 तदनुसार सन् 1911 देखि जनगणना कार्य सुरु भएको थियो। त्यसपछि प्रत्येक 10-10 वर्षको अन्तरमा जनगणना सञ्चालन हुँदै आएको छ नेपालमा। विक्रम सम्वत 1998 सम्म सञ्चालन भएका जनगणनाहरू गोस्वाराबाट सञ्चालन गरिएको थियो भने त्यसपछिका त्यति बेलासम्म चाहिँ सामान्य व्यक्ति गणना, जसलाई अङ्ग्रेजीमा हेड काउन्ट भनिन्छ, त्यस रूपमा मात्र सीमित थियो र विक्रम सम्वत 1911 देखि सञ्चालन भएका जनगणनाहरू अन्तर्राष्ट्रिय रूपमा तुलना योग्य आधुनिक, जसलाई वैज्ञानिक विधि पनि भनिन्छ, त्यस रूपमा जनगणना मानिँदै आएको छ, जनगणना गरिँदै आएको छ। 2009 देखि 11 सम्म सबैभन्दा बढी समय लगाएर लिएको जनगणना थियो त्यो जनगणना अनुसार। र अर्को कुरा, देशभर बसोबास गर्दै आएका सबै मानिसको एकै समयमा लिएको जनगणनालाई सेन्सस भनिन्छ भनेर सम्झिनुहोस्। कतै डेफिनेसन लेख्नु पर्यो भने देशभर बसोबास गर्दै आएका सबै मानिसहरू एकैचोटि लिएको जनसङ्ख्या, आधी मान्छेलाई यो वर्ष अर्को फेरिलाई पछि लिएकोलाई होइन, डबल गणना हुन्छ त्यस्तोमा। त्यही भएर एकै समयमा, एउटै समय अवधिमा, किनभने जब जनसङ्ख्या लिन जान्छ अनि घर घरमा सोध्छ कसले, जसरी 2068कै कुरा गर्नुहुन्छ भने 8000 सुपरिवेक्षक तथा 32,000 गणना गणक संलग्न भएका थिए गणना गर्नका लागि। त्यतिजनाले लिएका एकैचोटिमा लिन्छन् तथ्याङ्क। विक्रम सम्वत 2018 पछिका सबै जनगणनाहरू केन्द्रीय तथ्याङ्क विभागले सञ्चालन गर्दै आएको छ। त्योभन्दा पहिला गोस्वाराले लिन्थ्यो। नेपालमा विक्रम सम्वत 2028मा सञ्चालित सातौं जनगणनाको लागत प्रशोधनका लागि पहिलो पटक कम्प्युटर प्रयोगमा ल्याएको थियो 2068 सालमा, 2028 सालमा, जुन कम्प्युटर सेकेन्ड जेनेरेसन कम्प्युटर थियो र उक्त कम्प्युटर चाहिँ IBM कम्पनीले बनाएको थियो र त्यसको मोडेल नम्बर थियो IBM 1401। त्यसको प्रयोग गरेर लगत प्रशोधन, लागत भएछ, लगत प्रशोधनका लागि प्रयोग गरिएको थियो। सातौं जनगणना, जुन अहिलेसम्मको जनगणना हो, 11औं जनगणना 2068 भएको थियो। 11औं जनगणना जुन 100 वर्षपछि लिइएको जनगणना हो, नेपालको इतिहासमा 100 वर्षको जनगणना हो 11औं जनगणना, 2068 सालमा लिइएको जनगणना। 2068 साल असार 8 गतेलाई जनगणना दिवस सेन्सस डे मानिएको थियो त्यति बेला। 11औं राष्ट्रिय जनगणना 2068 विक्रम सम्वत 2068 असार 3 गतेदेखि 13 गतेसम्म सञ्चालन भएको थियो, जसको नारा कोही नछुटुन् कोही नदोहोरुन् रहेको थियो। 2068 साल असार 3 गतेदेखि 13 गतेसम्म सञ्चालन भएर राष्ट्रिय जनगणनाको नारा चाहिँ कोही नछुटुन् कोही नदोहोरुन् रह्यो। र राष्ट्रिय जनगणना 2068 को नतिजा चाहिँ विक्रम सम्वत 2069 साल मङ्सिर महिना 11 गते सार्वजनिक भएको थियो। 2069 साल मङ्सिर महिना 11 गते। 75वटा जिल्लामा 80वटा जिल्ला गणना कार्यालयहरू स्थापना गरेर लिइएको जनसङ्ख्या 2068 को सारांश हेर्दा कुल जनसङ्ख्या 2,64,94,504 जना रहेका थिए, जुन 100% मानिएको थियो, जसमध्ये पुरुषको सङ्ख्या 48.50% र महिलाको सङ्ख्या 51.50% रहेको थियो। लैङ्गिक अनुपात 94.16, जसलाई 100 महिलामा 94.16 पुरुष भनेर लिइन्छ। 100 महिलामा 94.16 पुरुष। जनसङ्ख्या वृद्धि दर वार्षिक 1.35% रहेको छ 2068 सालको जनगणनामा भने 2058 सालको जुन दशौं जनगणना थियो त्यसमा चाहिँ जनसङ्ख्या वृद्धि दर 2.25% रहेको थियो। जनघनत्व 180 प्रति वर्ग किलोमिटर रहेकोमा 2068 सालमा रहेको थियो भने 2058 सालमा भने 157 प्रति वर्ग किलोमिटर मात्र रहेको थियो। परिवार सङ्ख्या 54,27,302 रहेको छ, 54,27,302। र काठमाडौँको जनसङ्ख्या 17,44,240 रहेको छ। सर्वप्रथम जति बेला 1968 सालमा जनसङ्ख्या लिइएको थियो त्यति बेला 56,38,749 थियो जनसङ्ख्या नेपालको। त्यो जनगणना बेलासम्ममा थाहा थिएन कति वर्षको अन्तरमा हुने हो भनेर।
त्यसपछिका सबै जनगणना 10-10 वर्षको, लगभग 10-10 वर्षको अन्तरमै भएको छ र सबैभन्दा बढी समय लगाएर जनगणना गरिएको जनगणना चाहिँ 2009 देखि 2011 सम्म रहेको छ, जसको जनसङ्ख्या 82,56,625 रहेको थियो र त्यस बेलादेखि नै जनसङ्ख्यामा पुरुषको अनुपात र त्यस्तै दोब्बर हुने अवधि र प्रति जनसङ्ख्या प्रति वर्ग किलोमिटर, जसलाई जनघनत्व भनिन्छ, लिन थालिएको हो। तीन चारवटै कुराहरू लिन थालिएको थियो। हस् त, यसका साथै अरू भिडियोहरू म बनाउँदै जाने नै छु। यो भिडियोहरूको तयारी अधिकृत लेभलको लागि तयारी सुरु भएको छ, त्यही अन्तर्गतको यो हो र अधिकृत लेभल श्रावण 1 गतेदेखि हामी सुरु गर्दैछौँ। हेर्न नभुल्नुहोला। बिहान 5:30 बजे एउटा भिडियो हुनेछ र सकेसम्म अरू भिडियोहरू पनि हामी अपलोड गर्दै जानेछौँ। तपाईँ like, subscribe, comment, share, suggest गर्न नभुल्नुहोला। धन्यवाद।